एका बिहानै उठेर म चाहिँ आज बाइक बनाउन जाँदैछु फाइनली ग्यारेजमा, किनभने लास्ट टाइम मैले लोटाएको थिएँ नि त। अनि मलाई लागिरहेको थियो कि सानो तिनो नि केही न केही प्रब्लम होला होइन, जस्तै लाइक लेग गार्ड भाङ्गेको थियो, ब्रेक यिनीहरूमा टाइट गर्नु पर्ला भनिरहेको थियो। बट अब ग्यारेजवाला दाइले भेटेर चाहिँ मलाई यो थाहा हुन्छ कि साइडवाला स्ट्यान्डको तर ग्राउन्ड क्लियरेन्समा चाहिँ भाँचेको रहेछ कि त्यो, त्यसको लागि वेल्डिङ गर्नुपर्ने रहेछ। मैले सोचेको त थिएन होइन, वेल्डिङ गर्नुपर्छ जस्तो लागेको त थिएन, बट गर्नुपर्ने भयो। अहिले बाइक आएपछि वेल्डिङ गर्नु पठाएको छु होइन, बाइक आएपछि देखाइदिन्छु कहाँ चाहिँ वेल्डिङ गर्नुपर्ने भनेर। बुलेटले मलाई रुवाने भयो ठुक्ने। अनि केही समयको वेट पछि चाहिँ फाइनली बाइक चाहिँ आइसकेको छ। अनि मैले भन्न खोजेको चाहिँ यही छ त, जहाँ वेल्डिङ गरेको कालो देखाइरहेछ त्यो चाहिँ ठ्याक्कै भाँच्यो रहेछ क्या। अनि यसको एउटा मात्रै उपाय भनेको के हो भनेपछि वेल्डिङै हो। अब हेरौँ यसले कति टेक्छ, अघि गएर फेरि गयो भने फेरि वेल्डिङ गर्ने होइन, त्यही हो। अब के गर्ने त, यहाँ चाहिँ यस्तै छ। अब वेल्डिङ भइसकेपछि चाहिँ मैले चाहिँ बाइक धुन आँटेको, किनभने हिजोदेखि धोएकी थिएन, हिला पनि सुकिसकेको थियो कि, लोट्याएपछि हिला लागेको थियो। अनि फाइनली धोइ पनि सकियो। अब म चाहिँ बाइकले लिएर घरतिर लाग्छ। अब नेक्स्ट डेदेखि चाहिँ स्कुल थियो, त्यही भएर चाहिँ म चाहिँ स्कुल आएको छु। साथीहरू चाहिँ धेरै समयपछि भेट पनि भएको छ।
तैँले भन्यो लाजमा चाहिँ त्यो नि खान्छु मैले।
के चर्को?
त्यो लोखर्क भन्यो भने
त्यो ओछिना मुत्ने कि त्यही भएर त्यो खाएपछि मुत्दैन रे। मुत्दैन? खै त कुनै थाहा छैन।
अब साँच्चै भन्नुपर्दा चाहिँ हामीले चाहिँ इङ्ग्लिस मात्रै पढ्छ कि, अनि दुईवटा मेजर सब्जेक्ट मात्र पढ्छ। त्यही भएर अब इङ्ग्लिसको म्याम चाहिँ आने भनिरहनुहुन्थ्यो होइन, घन्टी पनि आइसकेको थियो, बट सर निक्लिनु भएको थिएन, त्यही भएर हाम्रो चाहिँ अनि फाइनली इक्जाम आउला नि त, त्यहीको तयारी। अनि क्लास खतम हुन्छ। त्यसपछि चाहिँ म चाहिँ बाइक लगेर हल्का स्टिकर गएको थियो नि त, पानीले भिजाएर, त्यो भएर स्टिकर राख्न आँटेको। अनि यो दुईवटा चाहिँ स्टिकर छ, अर्को गोलो खालेको पनि राख्ने भने त्यो चाहिँ रेडी भइरहेछ अरे। त्यही हो। अब सुरुमा चाहिँ यो चाहिँ लगाइयो होइन, डेडली लुक चाहिँ आएको छ, तर कलर हल्का म्याचिङ चाहिँ लागेको थिएन, गोल्डिङ खोजेको थिएँ, बट पछितिर चाहिँ गोल्ड टाइपको स्टिकर चाहिँ पाइयो होइन, तर योमा चाहिँ हल्का रेडले बढी उ भयो भनौँ न त होइन। अनि यतापट्ट साइडमा चाहिँ मैले यहाँ बाघको स्टिकर चाहिँ लगाएँ। Let's see, हल्का युनिक पनि लागिरहेछ होइन। अनि त्यहीमा चाहिँ हल्का कस्तो मिलेको जस्तो पनि लाग्ने, नमिल्या जस्तो पनि लाग्ने है, केही भन्न सकिनँ। त्यो पनि लुक चाहिँ ठिक ठिकै आइरहेको थियो, राम्रै होला। अब बाइकको सबै काम सकेपछि चाहिँ म चाहिँ फेरि केटाहरूसित भेटेर होइन हामी चाहिँ नास्ता खान लाग्छ। क्लास त सकिसक्यो। अब नास्ता खाइसकेपछि चाहिँ सबै घर घरतिर लाग्छ। अनि म र प्रचण्ड चाहिँ अझै घरतिर जान्छ। खासमा चाहिँ हामीले चाहिँ एउटा प्लानिङको लागि चाहिँ भेट्ने भनिरहेको थियो, बट उसको बहिनी चाहिँ बिरामी रहेछ, त्यही भएर उसलाई चाहिँ हामी हस्पिटल लिएर आएको छ। बिहान बिसीको अर्थ के हो अझै थाहा भन्नुहोस्। बिचरा बहिनीलाई चेक गर्दाखेरि चाहिँ 102 को ज्वरो रहेछ। एउटा त मौसम पनि उस्तै छ नि त, त्यही भएर औषधि पनि लिएर हामीहरू फेरि अझै घर गयौँ। यो कुकुरले टोक्छ प्रचण्डे, बान्नु पर्ने भयो कुकुरलाई, अनि बल्ल हामीहरू भित्र जानु पान्छ। ल फाइनली केटो चाहिँ खाना खाएर पनि आइसक्यो। अब चाहिँ हाम्रो यहाँदेखि सिधै दिजे भाइ घर जान्छ। अब हाम्रो फाइनली यहाँ पनि आइसकेको छ, अनि केटो चाहिँ माथि रहेछ। ल अब चाहिँ हाम्रो चारजना बसेर चाहिँ कुन बेला कति गते जाने भनेर डिस्कस गरिरहेको छ। पर्सि 20 भनेपछि होइन, पर्सि त भर त्यस बेलासम्म त हुन्न आँटे।
पर्सि होइन 20 निकल्थ्यो।
20 गते कुन बार छ?
20 गते एकछिन है, शुक्रबार।
पछि जाउँ न। बिहिबार होला, बिहिबार कि शुक्रबार छ?
हो
म बिहिबार जो रिट्रायलको त्यो दिन गर्ने जाने भने कि बिहिबार शुक्रबार मात्र खुल्छ भन्थ्यो कि रोजिनामा।
त पनि गएस् न त त्यसो तुलसीपुर योसँग त्यही
त्यो रोजिनामा सोध्यो भने बिहिबार शुक्रबार मात्र भर्न मिल्छ भन्थ्यो कि।
हो, त्यसो बिहिबार गएस् न त
लाइन गएको छ।
त्यही भएर शुक्रबारतिर जान्छ नि।
एनसेलले त अनि म्यासेज गर्न दिन्छ त,
यान्सेलले।
कहाँ दिन्छ पैसा बिना दिन्न।
ल भनेपछि कुन बार फिक्स भयो अरे?
बेसिक मोड अन हुन्छ एनसेलबाट।
शुक्रबार होइन? शुक्रबार बनाउनु जस्तो त ल अझै
अन गर्ने होइन, खालि मेसेज गर्ने मात्रै।
शुक्रबार आउँछ
म आज भयो बेसिक मोड प्लस अन भयो कि यो खालि मेसेज गर्ने र पोस्ट हेर्ने मात्रै हुन्छ।
भोलि किन नजाने त मुला, भोलि के छ तेरो?
भोलि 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 ए हो भोलि नि
यो अब हेर, कन्टिन्यू बेसिक मोड प्लस होइन, कन्टिन्यू गर्ने
अँ
कता छैन हजुर जानै पर्छ ल।
छिटो जति छिटो म चाहिँ आइतबारदेखि त हाम्रो त धुमधाम पढाइ हुन लाग्छ, म चाहिँ बङ्गै नहान्ने गरी पढाइ हुन लाग्छ, त्यही भएर इक्जामको पढ्नु परेन।
अहिले डिस्प्ले हेर्नु
कि चाहिँ पनि कटेछ मोरको
29 गते।
हटाउँदैन।
29 आइतबारदेखि हुन्छ, शुक्रबार रमाइलो गर्न गए, शनिबार मजाले छुट्टै, आइतबार।
त्यसले बिचमा चाहिँ के गरेको थियो यसले?
अब चाहिँ हाम्रो होइन बस्दा बस्दै झ्याउ लागेर दिजे भाइले चिया बनाउन लाग्छ, बिस्कुट हाल्न ल्याएको छौँ क्यारे, बिस्कुट खाएर
दर्शनले केही लुगाएको छ, अब त्यसलाई लुट्ने अहिले पैसा आएन होला, कुनै कुनै लेख्ला न त 50
पैसा लुगाछन्। अँ सायद तिनले ऊ पनि खान्छन् होला कि के अरे त्यो हुन्छ त लाइक त्यो के केक सेक खालेको के एउटा हुन्छ त, होइन त्यो होइन यार,
लाइट
हजुर
ऊ के यार खोस्ता सोस्ता टाइपको के एउटा हुन्छ त केकमा ऊ हालेको।
भाइ निकाल त अब।
खै झिक, के लिएर आएको झिक, चक्लेट हो
अरे यो हो कि यार
अहिले
खै ल लिम्बू गीत सुनौँ फेरि, हामी चाहिँ गीत पनि
क्यान्डी हो।
हजुर,
सुन्छ, यसले चाहिँ बनाइरहेको छ।
बुझ तैँले नि बुझ, मैले नि गर त्यो कुरामा मेरो वरिपरि यहाँ केटाहरू यहाँ
यसको चामल खोर्सानी हालिदिनुपर्छ कि अब।
कुराहरू यो काले कौवा
डिजाइन गरेर त्यो एकअर्कालाई
ससुरा देउवा होइन यो केपीको छोरा केपी ओली मैले होली मैले खेलेको थिएँ होइन मैले भनिरहेको छु फेरि केपी ओलीको नातिनी बिहे गर्छ रे हिजो अस्ति, तर मैले पनि यहाँ सुनेको हुन्छ विद्युतीय प्रधानमन्त्रीको छोरा हो यो।
ल ऱ्याप ब्याटल है।
अस्ति भर्खर मैले टिभीमा देखेँ यसको सो पनि यहाँ आएको थियो। होइन मैले भनिराखेँ तर फोटो खिची मैले पठाइराखेँ। होइन दाइलाई कसैलाई नपठा भाइरल हुन्छ भनी मलाई भन्यो।
ल सक्यो, चार्जै सक्यो, बबाल बबाल।
धेरै जिस्काएर भाइले सेल्फी।
ल रामको लागि चिया पनि पाक्ला होइन, बिस्कुट पनि ल्याएको छ।
कस्तो गर्मी भएको भित्र गर्मी भएको छैन? अलिक यति साह्रो दाग त हुँदैन त।
ल है चिया पनि पाकिसकेको छ, हामीले चाहिँ बिस्कुट चाहिँ चियासँग लिएको छ। अब मैले चियासँग खोस्ता र पाउरोटी युज गर्थेँ होइन, तर यो चिज चाहिँ मिठो भएको थियो भनौँ न बिस्कुट युज गर्दा। ल है केटा मौसम पनि मिठो गरेको छ, पानी आउला जस्तो पनि लाग्छ क्यारे, आन्न जस्तो पनि लाग्छ, खै के हो के हो। अब म चाहिँ जान आँटेको, केटाहरू चाहिँ गफ गरिरहेको छ यतातिर।
के भने फेरि भन्न?
फ्युचर्सहरू।
फ्युचर
फ्युचर देखाइदिए।
फ्युचर।
अब हाम्रो प्लान चाहिँ भोलिको लागि भएन, अनि म चाहिँ घरतिर लागेँ र आजको यो भिडियो पनि यहीँ समाप्त हुन्छ।